साथीहरू, सबैभन्दा पहिला यो कुरा सुनौ, त्यसपछि कुरा गरौँला है त।
तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामीले हो यो अदालत?
नमस्ते। उहाँको कुरा त तपाईहरूले सुनिहाल्नुभयो। उहाँ माननीय हुनुहुन्छ बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड। अब कुरा गरौँ नेपालको राजनीतिमा अहिले हेर्दाखेरि कुनै पनि हो हामीहरू खुसी हुनुपर्ने कुनै पनि कारण देखिँदैन। उहाँको बारेमा मैले आज किन बोल्ने कोसिस गरेको छु भनेपछि हाम्रो नेपालमा कुनै पनि हो विकास निर्माणको काममा भ्रष्टाचार नभएको भन्ने कुनै ठाउँ पनि छैन र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि थुप्रो भ्रष्टाचारहरू भएको कुरा आइराखेको छ र त्यहाँ पनि छानबिन समिति बनाइएको छ र त्यसको लगतै भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा पनि भ्रष्टाचार भएको भन्दै अहिले त्यसको लागि छानबिनको लागि छानबिन समिति निर्माण गरिएको छ र त्यस छानबिन समिति निर्माणमा पहिले योगेश भट्टराईलाई राख्ने भन्ने कुरा आएको थियो र योगेश भट्टराई पनि विवादमा परेका हुनाले उनलाई त्यस छानबिन समितिमा नराख्ने भन्ने कुरा भयो र उनीलाई हटाइसकेपछि उनीको बदलामा अहिले ल्याइएको छ कि मन्जु खाँडलाई। र मन्जु खाँड पनि कुनै दुधले धुलाएका मान्छे त होइनन्, उनीलाई पनि केही न केही आरोपहरू लागेको छ र त्यसै कुरालाई लिएर रासोपाका एकजना सांसदले के भन्नुभयो भनेपछि कोही पनि हो यो छानबिन समितिमा विवादमा आइसकेको मान्छेहरूलाई ल्याउन ठिक हुँदैन, त्यो भएको हुँदाखेरि तपाईहरू नबस्दाखेरि राम्रो हुन्थ्यो भनेर भनिसकेपछि उनीले यो जवाब दिएका थिए। सबैभन्दा पहिलो कुरा के हो भनेपछि बालकृष्ण खाँड सायद अहिले जेलमै छन् होला र उनको श्रीमतीलाई पनि के आरोप लागेको थियो भनेपछि नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको भन्ने आरोपमा उनलाई पक्राउ पुर्जी पनि काटिएको थियो र त्यस समयमा उनी नेपालबाट भागेर सायद एक महिनाको लागि इन्डिया आएर बसेका थिए र काङ्ग्रेस र एमालेको सरकार भइसकेपछि मात्रै उनी नेपाल फर्किएका थिए र त्यसै कुरालाई लिएर रासोपाका एकजना सांसदले कुरा गर्दाखेरि मन्जु खाँडको यति साह्रो रिस किन त? सबैभन्दा पहिला त हामीहरूले यस्ता सांसदहरूबाट अथवा यस्ता व्यक्तिहरूबाट देश बन्ला भनेर हामीहरूले सोच्नु बेकार छ। अब देश बनाउनको लागि अथवा यिनीहरूलाई सत्ताबाट निकाल्नको लागि हामीहरूले के गर्नु पर्ला त? म यसको बारेमा दुईवटा उपाय बताउने छु र सबभन्दा राम्रो उपाय के हुन सक्छ त भन्ने पनि बताउने छु। सबैभन्दा पहिलो त एउटा उपाय भनेको अब के हो भनेपछि हामीहरूले या त सबै जनताहरू आन्दोलित हुनुपर्छ र आन्दोलनमा जानुपर्छ, या त अर्को उपाय के हो भनेपछि 2084 सालमा आउने चुनावमा हामीहरू सबै सचेत हुनुपर्छ र हामीहरू जनताहरूले आन्दोलनबाट पनि ल्याउन सक्छौँ, तर यिनीहरूले आन्दोलनमा सजिलै हामीहरूलाई दिने कुरा त भएन। त्यो भएको हुँदाखेरि हामीहरू जो मरे पनि, चाहे पुलिस मरोस् चाहे जनता मरोस्, हामी मर्ने नेपाली भएको हुँदाखेरि हामीहरूले आन्दोलनबाट होइन, हामीहरू नआत्त्यौँ, धैर्य गरौँ। अबको केही 2 वर्षपछि आउँदो 84मा हामीहरूले राम्रो र सक्षम मान्छेहरूलाई भोट दिएर जिताएर सरकार बनाऊ र नेपालको विकास गरौँ भन्ने मेरो विचार छ। तपाईहरुको विचार के छ? तपाईहरुलाई मेरो विचार कस्तो लाग्यो? कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।